म पकाएर दिएको खाने हो, त्यस कारण पकाएर दिएको खाने मै मुली हुँ भनेर दाबी गर्ने त्यो प्रकारको।
होइन, अब हजुरलाई त्यतिका स्याहारेर यो
नराम्रोसँग के राखिदिने भने यस्तो खुट्टा पारेर यहाँ भुइँमा सुतायो अनि यस्तो खुट्टा पारेर दुईटै खुट्टा तुरुङमा हालिदिने, न यता फर्किन मिल्छ न यता फर्किन मिल्छ।
यो विश्वासको आधार हो जसलाई लिएर हामी अहिलेसम्म अगाडि बढिरहेका छौँ। SML Isuzu, authorized distributor for Nepal, National Motors.
अनि त्यसमा चाहिँ हतकडी लगाइदिने। अनि त्यो हातमा हतकडी लगाउनु पर्ने कुनै कारणै छैन नि। हातमा यस्तो गरेर हतकडी लगाइदिएको छ, खुट्टा यस्तो पारेर चाहिँ भुइँमा लडाइदिएको छ। गजब भुइँमा लड्याएको छ, खुट्टा यस्तो माथि त्यो काठको, अब तुरुङ उहाँहरूलाई थाहा हुन्छ, तुरुङमा चाहिँ नि यस्तो गरेर
हाम्रो जेनेरेसन पछाडि थिएन।
पछिल्लो जेनेरेसन आइपुगेन होला।
अहिले छैन होइन।
58को हो।
हाम्रा खुट्टा त तुरुङसँग अभ्यस्त, नेलसँग अभ्यस्त। एकपल्ट नेल त्यो ठोक्दाखेरि माथिबाट घन हानिसक्यो त, म त यसो त्यहाँ नेल यसो पारेको छ कि माथिबाट यसो गरेपछि मैले त खुट्टा तानेँ। त्यसरी तान्नु हुँदैन, त्यो गलत ठाउँमा पऱ्यो भनेदेखि कराकुरु भइहाल्छ नि हड्डी। त्यस कारण यो हामी एकदम अभ्यस्त छौँ, ट्रेन्ड छौँ, त्यस्तो केही फरक पर्दैन, त्यहीँ राख्ने खुट्टा नतान्ने
फुस्काउँदाखेरि फुस्काउँदाखेरि त्यस्तो गर्यो।
होइन। लाउँदा पहिलोपल्ट नेल ठोक्दा नि
लाउँदा।
ए।
यस्तो राख्छ, अनिखेरि नेल त्यहाँ हाल्छ। मसँग 20 रुपियाँ पैसा थियो जम्मा, 1.5 महिनामा 20 रुपियाँको मैले खाएको। यसो गरेपछि मैले त खुट्टा तानेँ। त्यसरी तान्नु हुँदैन, त्यो गलत ठाउँमा पऱ्यो भनेदेखि कराकुरु भइहाल्छ नि हड्डी। त्यस कारण यो हामी एकदम अभ्यस्त छौँ, ट्रेन्ड छौँ, त्यस्तो केही फरक पर्दैन, त्यहीँ राख्ने खुट्टा नतान्ने
फुस्काउँदाखेरि फुस्काउँदाखेरि त्यस्तो गर्यो।
होइन। लाउँदा पहिलोपल्ट नेल ठोक्दा नि
लाउँदा।
ए।
यस्तो राख्छ, अनिखेरि नेल त्यहाँ हाल्छ। मारिहाल्ने काम मैले केही गरेको छैन, मलाई मार्न सक्दैन, जागिरबाट हटायो भने बाबुआमाले कमाएकोले खान पुग्छ, ठिकै छ, अवकाश दियो भने पनि ठिकै छ, सुतीखेती गरी खान्छु भन्ने। अनि उनले चन्द्रनिगाहपुरमा पुर्याएर खसीको मासु र भात राम्रोसँग खुवाए। 1.5 महिना भएको थियो, खान नदिएर खालि कुटेर धुस्नु बनाएको। अनि त्यहाँ मासु र भात चाहिँ नि त्यो सोचेभन्दा अलिक धेरै खाइयो। मान्छेले त्यति खान्छ भन्ने आफूले त कल्पना होइन, अरूले पनि खान्छ भन्ने कल्पना नगरे जस्तो। कति प्लेट खाइयो खाइयो ठेगानै होइन। 1.5 महिनादेखि खान नपाएको 25 पैसाको मुरै झिकाएर कहिले कहिले खाने गरेको। 25 पैसा दियो भने पुलिसले 25 पैसाको ल्याइदिन्थ्यो, 25 पैसा नाफा खान्थ्यो। अनि एकजना के भन्ने मुसलमान पुलिस थियो, ऊ चाहिँ मलाई 50 पैसा दिनुभयो भने 50 पैसाकै ल्याइदिन्छु, तपाईँहरू जस्तोसँग खानुहुन्न, अरूले 25 पैसा राख्छन्, एकदम बदमास छन्, केही ल्याउनु पऱ्यो भने मलाई भन्नु भन्थ्यो। अरूको भन्दा डबल ल्याउँथ्यो क्या उसले चाहिँ। अनि मैले उसैलाई पैसा दिएर पठाउँथेँ, उसले चाहिँ डबल ल्याइदिन्थ्यो। कहिले कहिले खाने। तपाईँहरूको त ठुलै पल्टनै रहेछ।
अनि 3 करोड जनसङ्ख्या काउन्ट गर्नुपर्ने, त्यो भएर हामी पनि अलिक धेरै नै आयौँ। यही मौकामा हजुरसँग भेटघाट पनि हुने पाउने भयो।
हाम्रा चाहिँ दुईजना छ, कतिपल्ट
कुरा गर्नु पर्यो पछाडि।
फेरि एकचोटि आउनुपर्ने भयो हजुर।
मैले मान्छे हिरासतबाट निकालेर मार्न लाँदै थियो बाटामा। अनि सब इन्सपेक्टर चाहिँ एकदम सिरियस थियो, सिरियस। जब गौरबाट अलिक माथि ल्याएपछि गोली हानिसकेपछि त्यो खाल्डो खन्न भन्नलाई बाँचिया बाँचिया होला कि भोलि के के हुनु होला, तपाईँहरू के होला हेर्नु, आजै किन हात खुट्टा छोड्ने, तपाईँलाई अप्ठ्यारो पर्छ भनेर। मारिहाल्ने काम मैले केही गरेको छैन, मलाई मार्न सक्दैन, जागिरबाट हटायो भने बाबुआमाले कमाएकोले खान पुग्छ, ठिकै छ, अवकाश दियो भने पनि ठिकै छ, सुतीखेती गरी खान्छु भन्ने।
अनि उनले चन्द्रनिगाहपुरमा पुर्याएर खसीको मासु र भात राम्रोसँग खुवाए। 1.5 महिना भएको थियो, खान नदिएर खालि कुटेर धुस्नु बनाएको। अनि त्यहाँ मासु र भात चाहिँ नि त्यो सोचेभन्दा अलिक धेरै खाइयो। मान्छेले त्यति खान्छ भन्ने आफूले त कल्पना होइन, अरूले पनि खान्छ भन्ने कल्पना नगरे जस्तो कति प्लेट खाइयो खाइयो ठेगानै होइन। 1.5 महिनादेखि खान नपाएको 25 पैसाको मुरै झिकाएर कहिले कहिले खाने गरेको। 25 पैसा दियो भने पुलिसले 25 पैसाको ल्याइदिन्थ्यो, 25 पैसा नाफा खान्थ्यो। अनि एकजना के भन्ने मुसलमान पुलिस थियो, ऊ चाहिँ मलाई 50 पैसा दिनुभयो भने 50 पैसाकै ल्याइदिन्छु, तपाईँहरू जस्तोसँग खानुहुन्न, अरूले 25 पैसा राख्छन्, एकदम बदमास छन्, केही ल्याउनु पऱ्यो भने मलाई भन्नुहोस् भन्थ्यो। अरूको भन्दा डबल ल्याउँथ्यो क्या उसले चाहिँ। अनि मैले उसैलाई पैसा दिएर पठाउँथेँ, उसले चाहिँ डबल ल्याइदिन्थ्यो। कहिले कहिले खाने। मसँग 20 रुपियाँ पैसा थियो जम्मा, 1.5 महिनामा 20 रुपियाँको मैले खाएको त्यति बेला। अनि ती सब इन्सपेक्टरले खाना ल्याइदिए, इन्सपेक्टरलाई सिडिओले पठाएछन्, के गरे त्यहाँ खाना पठाउँछ सब इन्सपेक्टरले भनेपछि। अनि एक दिन चाहिँ शिवचन्द्र भन्ने एउटा डाका मुद्दामा परेको च्याङ्गो मान्छे थियो। तिमी र म सँगै कति दिनदेखि भोकै छौँ, यत्रो थाल भात ल्याएको छ, एक्लै खान खोज्छ, मलाई देऊ भनेपछि।
एक्लै छौँ।
अनि एउटा कचौरा थियो, यति दिन्छ, यति महिना पुग्दैन भन्छ ऊ फेरि। कति दिन भएको थियो नखाएको। अनि अचम्मसँग कति भोकाएको होला त्यत्रो ज्यान, कुटाइ खाएको ज्यान। यसरी गएको चन्द्रनिगाहपुरमा पुग्दाखेरि त कति प्लेट खाइयो खाइयो भात अचम्मसँग बिसन्चो गरेर। मैले त उनलाई सम्मान गरेँ, अरू के गर्नु थियो र, किने जस्तो होइन। उनले 30 सालमा गरेको कामका लागि अहिले सम्मानित गर्नु भनेको, अहिले मेडल दिनु भनेको यो न्यायाधीशलाई मेडल दिए जस्तो होइन, यो हाताहाती हो नि यो त, फैसला देऊ मेडल त्यस्तो खालको गरे होइन। तिनीहरूलाई नदेऊ, म जति तति ल्याइदिन्छु, यस्तोमा कस्तो नाफा खानु, त्यो गर्नै नहुने काम गर्छन् साथीहरू, के गर्ने भनेर जस्ता जस्तै गर्ने।
भन्ने मान्छेहरू
आफ्नो घरबाट खाना पठाउने पुलिस पनि देखिन्छ, पुलिसले पठाएको खाना रोकेर फिर्ता पठाउने पनि देखिन्छ त्यस्तो। अनि एकजना राई हवलदार थिए, असाध्यै मिठो स्वर। अनि त्यो पिटाइ खाएका बेला अनि बडो नराम्रोसँग के राखिदिने भने यस्तो खुट्टा पारेर यहाँ भुइँमा सुतायो, अनि यस्तो खुट्टा पारेर दुइटै खुट्टा तुरुङमा हालिदिने, न यता फर्किन मिल्छ न यता फर्किन मिल्छ। अनि त्यसमा चाहिँ हतकडी लगाइदिने। अनि त्यो हातमा हतकडी लगाउनु पर्ने कुनै कारणै छैन नि, हातमा यस्तो गरेर हतकडी लगाइदिएको छ, खुट्टा यस्तो पारेर चाहिँ भुइँमा लडाइदिएको छ, गजबसँग भुइँमा लड्याएको छ, खुट्टा यस्तो माथि त्यो काठको, अब तुरुङ उहाँहरूलाई थाहा हुन्छ, तुरुङमा चाहिँ नि यस्तो गरेर
हाम्रो जेनेरेसनमा पछाडि थिएन, पछिल्लो जेनेरेसन आइपुगेन होला।
अहिले छैन होइन।
58को हो।
हाम्रा खुट्टा त तुरुङसँग अभ्यस्त, नेलसँग अभ्यस्त। एकपल्ट नेल त्यो ठोक्दाखेरि माथिबाट घन हानिसक्यो त, म त यसो त्यहाँ नेल यसो पारेको छ कि माथिबाट यसो गरेपछि मैले त खुट्टा तानेँ, त्यसरी तान्नु हुँदैन, त्यो गलत ठाउँमा पऱ्यो भनेदेखि कराकुरु भइहाल्छ नि हड्डी। त्यस कारण यो हामी एकदम अभ्यस्त छौँ, ट्रेन्ड छौँ, त्यस्तो केही फरक पर्दैन, त्यहीँ राख्ने खुट्टा नतान्ने भनेर।
फुस्काउँदाखेरि फुस्काउँदाखेरि त्यस्तो गर्यो।
होइन, लाउँदा पहिलोपल्ट नेल ठोक्दा नि
लाउँदा
ए।
यस्तो राख्छ, अनिखेरि नेल त्यहाँ हाल्छ।
हजुर सुरु गरौँ। हजुर
हुन्छ, तपाईँ यसमा बस्नु न, सोध्ने ए उहाँले सोध्नु।
उहाँले गर्नुभयो। एकदम खुसी लाग्यो हजुर, आफ्नै घरमा प्रवेश गरेको जस्तो फिलिङ भयो। अनि हजुरको चाहिँ नि विगतको इतिहासका कुराहरू हाम्रो लागि प्रेरणा, हार्दिक आभार प्रकट गर्न चाहन्छु। म नेविन राज श्रेष्ठ, महानिर्देशक, केन्द्रीय तथ्याङ्क विभाग। प्रमुख प्रतिपक्षी आदरणीय राधिका भाउजू, जोजोलोपा।
नमस्कार हजुर, मेरो नाम पृथ्वी विजय राज सिजादल, मेरो अधिकारीको रूपमा कार्यरत छु।
अच्छा अच्छा
नमस्कार हजुर, म रुद्रा शर्मा, अहिले भक्तपुरको प्रमुख जिल्ला अधिकारी।
अच्छा,
मेरो घर चाहिँ बागलुङ हजुर। म गुल्मीमा थिएँ प्रमुख जिल्ला अधिकारी, अहिले यहाँ आएको 2 महिना भयो हजुर। नमस्ते।
तपाईँ
हस्, धन्यवाद, नमस्कार।
यहाँ महिलै मात्रै पठाउँछन् कि कहिले पनि।
नमस्कार हजुर, म दिल्लीराज जोशी, केन्द्रीय तथ्याङ्क विभागको उपमहानिर्देशक।
नमस्ते, मेरो नाम चाहिँ सुरज बहादुर श्रेष्ठ हो। मेरो घर पनि यहीँ बालकोट हो। म चाहिँ तथ्याङ्क केन्द्र विभाग।
नगरपालिकाको स्थानीय जनगणना अधिकारी, घर चाहिँ सुर्खेत।
कुरा सबै थाहा भएको विषय नै पऱ्यो र मान्यज्यूबाटै टेलिभिजनमा सन्देश पनि प्रवाह भयो, अत्यन्तै राम्रो सन्देश पनि प्रवाह भयो। हामीले जनगणना आजभन्दा 110 वर्ष अगाडि विक्रम सम्वत 1968 सालमा जुन यसको श्रृङ्खलामा 12औँ जनगणना र मूल संहितामा प्रवेश गरिसके पश्चातको पहिलो जनगणनाको रूपमा हामीले आजबाट सुरु गऱ्यौँ र आजको सुरुवातमा पनि शुभारम्भ सम्माननीय राष्ट्रपतिज्यूबाट हामीले शुभारम्भ गऱ्यौँ। तत्पश्चात चाहिँ सम्माननीय उपराष्ट्रपतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि गणना कार्य भयो, यहाँ पनि हामीले गयौँ र आज मान्यज्यूबाट जुन हामीलाई अवसर दिनुभयो त्यो अवसरको लागि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। वास्तवमा यो जनगणना चाहिँ नि यसको महत्त्व अत्यन्तै छ। यसको त मैले भनिराख्नुपर्ने विषय त परेन, हजुरहरू सबै ज्ञाता नै हुनुहुन्छ। त्यही पनि यसको पोलिटिकल इम्पोर्टेन्स भयो, सामाजिक भयो, डेमोग्राफिक हिसाबले, आर्थिक हिसाबले, जनसाङ्ख्यिक हिसाबले र राज्यको स्रोत साधन परिचालन गर्नुपर्ने हिसाबले पनि साह्रै महत्त्वपूर्ण क्रियाकलापको रूपमा यो रहेको छ र यस रूपमा परिचालन गरेकै थियो विगतका दुई जनगणनामा। यसपालि चाहिँ हामीले शिक्षकलाई त्योभन्दा माथिल्लो भूमिका हाम्रा गणक भाइ बहिनीहरूलाई चाहिँ तालिम दिने काम गर्नुभयो हामीसँगै मिलेर। र यसपालि युवा बेरोजगार साथीहरूलाई चाहिँ ट्रान्सप्यारेन्टै गर्नुपर्छ, यो पहिला जस्तो लाइन लगाएर चाहिँ नि गणकको आवेदन दिन लगाउने होइन भनेर हामीले अनलाइन व्यवस्था गऱ्यौँ। करिब हामीले छान्यौँ गणकहरू जुन आजबाट काम सुरु गर्नुभयो, उहाँ 40,000मा 50% महिला, 50% पुरुष र ती यसरी त्यही चिज 8,500 सुपर बेसिकलाई पनि हामी लागू गऱ्यौँ। अहिले उहाँहरू सबै देशको 77 जिल्लामा सबै ठाउँमा काम उहाँहरूले सुरु गर्नुभयो र एउटा बेनिफिट के पनि रह्यो भन्दाखेरि स्थानीय तहको हुँदाखेरि उहाँहरूले धेरै चिज परिचित, सबै विषयवस्तु पनि थाहा भएको र ट्रान्सपोर्टेसनको समस्या। र विगतका दुई जनगणनाहरूमा हामीले दुई खाले प्रश्नावली राखेका थियौँ। एउटा छोटो प्रश्नावली सबै घरमा जानै पऱ्यो, त्यो स्याम्पल बेसिसमा मात्र गऱ्यौँ हामीले। त्यो स्याम्पल बेसिस गर्दाखेरि तत्कालीन हिसाबले रिसोर्स मिनिमाइज पनि हुने, टाइम पनि कम लागत हुने, त्यही सबै हिसाबले राम्रै थियो। तर तत्कालीन 75 जिल्लाको मात्र रिप्रेजेन्टेटिभ फिगर दिन्थ्यो त्यो बेलाको। र अबको माग भनेको जति हामी प्रश्न सोध्छौँ सबै स्थानीय तह र वडासम्मको विवरण हामी दिनुपर्छ भन्ने हिसाबले हामीले त्यो स्याम्पलिङ स्किम यसपालि ड्रप गरेर सबै प्रश्न एउटै खाले बनायौँ। त्यसबाट बेनिफिट राम्रो चाहिँ नि वडा तहसम्मको एउटा राम्रो प्रोफाइल त बन्ने भयो, तर चाहिँ नि क्वेसन चाहिँ धेरै नै भयो, हाराहारी 80वटाको हाराहारीमा प्रश्न भयो। प्रश्न आखिर मान्छेहरू आत्तिने खालका पनि भए। तर यति भइकन पनि 10 वर्षको समय कुरेर एकपटक राज्यको लागि व्यक्तिले एभरेजमा 20-25 मिनट दिनु भनेको ठुलो कुरा चाहिँ होइन जस्तो लाग्छ। किनभने यो 80वटै प्रश्न भएको पुग्न कठिन, तर त्यहाँ पुगिसकेपछि रेस्पोन्स दिन कुनै गाह्रो छैन। खुलेर भन्नुहुन्छ, कहिलेकाहीँ बस्नु भनेर हजुरहरूले जस्तै चिया जस्तो खुवाएर पनि पठाउनुहुन्छ, खाने भात खाएर जानु बाबु पनि भन्नुहुन्छ। तर जुन धेरै इलाइट वर्गहरू अथवा अलि धना केही सहरी क्षेत्रहरूमा जनगणनालाई त्यति सहयोग गरेको अवस्था पनि छैन। फेरि दिन नजाऊ नदिने भन्ने दुईवटा कारण, एउटा चाहिँ नि यहाँ इकोनोमिक एक्टिभिटी धेरै नै भएकोले मान्छेहरू के न के केमा इन्भल्भ भइराख्ने र घरमा अनुपस्थित घर खाली भइराखेको अवस्थामा, आफ्नो सुपर बेसिक गएको अवस्थामा त्यो भेट्न नसकेको अवस्था हुनसक्छ एउटा। र दोस्रो चाहिँ नि त्यो भनेको थोरै सङ्ख्यामा हो, म जनगणनामा भागै दिन्न, दिन नजाऊ भनेर चाहिँ यसरी भन्ने समेत अवस्था पनि यहाँ नरहेको चाहिँ होइन। र उहाँहरूलाई चाहिँ नि बुझाउनु लागि सबभन्दा ठुलो चाहिँ मेसेज चाहिँ नि राजनीतिक नेतृत्वबाट मेसेज प्रवाह भयो भने पक्कै पनि सबैले मान्नुहुन्छ जस्तो लाग्छ। हाम्रा शिक्षकहरूले भनेको सबैले मान्छन्, शिक्षकपछि चाहिँ नि पोलिटिकल लिडर्सहरूको यो अपिल भयो भने सबैले मान्छन् भन्ने जस्तो लाग्यो। यही सन्दर्भमा पनि मान्यज्यूबाट जुन अपिल भयो त्यो अनुसार पनि अब आजदेखि कार्यक्रम राम्रो सुरुवात होला र भोलि पनि हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यसपालिको तथ्याङ्क भनेको एउटा आधार तथ्याङ्कको रूपमा रहने भयो अर्को 10 वर्षसम्मको लागि। त्यो सँगसँगै केही नयाँ प्रश्नहरू पनि हामीले यसपालि राखेका छौँ, जस्तै यो भाइटल रेजिस्ट्रेसनका कुराहरू ग्लोबल्ली अहिले भइराखेको छ, त्यसमा पहिला पहिलाको जनगणनामा थिएन, यसपालि भाइटल रेजिस्ट्रेसनको पनि क्वेसनहरू हामी थपेका छौँ। र भाषाको सम्बन्धमा पनि धेरै जसो विवाद भइराख्ने भन्दाखेरि आफ्नो पुर्खाको भाषा जे हो त्यसैलाई मातृभाषा भनिदिने, तर नेपालको सन्दर्भमा मात्र होइन समग्र मुलुकमा पनि अरू विदेशमा पनि हेर्दाखेरि भाषा हो भन्ने डेफिनेसन हो। तर धेरैले त्यो मान्न चाहिँ नचाहने त्यो अवस्था भइसकेपछि यसपालि भाषा आयोगदेखि लिएर विभिन्न निकायहरूसँग छलफल गरिसकेपछि हामीले एउटा प्रश्न थपेका छौँ, पुर्खाको भाषा। र हाम्रा चाहना पनि के हो भन्दाखेरि भाषालाई जीवन्त राख्नुपर्छ भन्ने कुरा नै हो। अब त्यही हिसाबले पनि पुर्खाको भाषा के छ, अहिले मातृभाषा के छ र दोस्रो भाषामा के छ राखेका छौँ। त्यो हिसाबले पनि हामीले पुर्खाको भाषा राख्यौँ र पुर्खाको भाषा र अब पुस्तान्तरण भइसकेपछि अब भाषामा के चेन्जेस भयो मेजर गर्न पनि राखेका छौँ। त्यसको लागि सबैको मिटिङ नियोगहरूलाई हामीले तालिमको व्यवस्था पनि गरिसक्यौँ, तालिम पनि ओरिएन्टेसन दिइसकेको अवस्था छ। त्यहाँबाट पनि राम्रो सहयोग प्राप्त भएको छ। र सँगसँगै यो प्रश्नावली बोकेर प्रश्नावलीमा भर्ने भनेको चाहिँ ट्रेडिसनलै भयो, यो कम्प्युटर मार्फत गरिदिएको भए राम्रो हुने भन्ने कुरा थियो र त्यसको लागि रिसोर्सेस धेरै लाग्ने, त्यसको युज गर्ने भ्यालु पनि हुनु पऱ्यो। त्यो नभएकोले यो काठमाडौँ जिल्लामा मात्र पेपर बेसै हो। यति भइकन पनि यो मङ्सिर 9 मा हाम्रो जनगणना सम्पन्न हुने भयो र मङ्सिर मसान्तसम्म अब हामी तयारी अवस्थामा बसिराखेका छौँ। पुस 1 गतेदेखि हाम्रो यसको तथ्याङ्क प्रविष्टि गर्ने काम हुन्छ। यो लगभग चाहिँ अनुपस्थितिमा चाहिँ नि परिवारमा उत्तर दिन सक्ने अन्य व्यक्तिबाट सोध्नुपर्ने भन्ने रहेको सिद्धान्त धर्म पनि के पनि छ भन्दाखेरि आज के के न्युजमा आए पनि फेरि तथ्याङ्क विभागको महानिर्देशकले राष्ट्रपतिको नाम र उमेर सोधे, रेस्पोन्डेन्टसँग नाम, उमेर अनि जात जाति, भाषा, धर्म, एजुकेसनदेखि लिएर जे जतिसम्म छन् त्यो सोध्नु नै पर्छ होइन। तर हजुरहरू आफैमा अब पब्लिक फिगर भइसकेपछि हजुरहरूको बारेमा हामीले थाहा नपाउनु भन्दा के पनि छैन। यसमा भएको प्रश्नहरूको सबै थाहा छ, तर यति थाहा हुँदाहुँदै पनि हाम्रो प्रक्रियागत रूपमा केही प्रश्नहरू हामी यहाँ राख्न चाहन्छौँ।
एउटा नै हो, जस्तो हाम्रो अब छोरीहरूको के हो, कसरी बस्छ
त्यही त अन्त छैन उनीहरूको।
यस्तो छ हाम्रो यो म सुरु गरौँ है। नमस्कार, जिल्ला जनगणना अधिकारी रूपमा भए पनि म गणतन्त्र रूपमा काम गर्न गइरहेको छु। यो जनगणना परियोजनाको लागि हामीले एउटै समूहलाई परिवार भन्छौँ। त्यस्तो हजुर घरमा हजुरको भान्सामा एउटै भान्सामा खाना खाने कतिजना हुनुहुन्छ, त्यसलाई एउटा परिवार भन्छौँ हामी। र आर्थिक एउटा इकाइ पनि हो त्यो। त्यस्तो हिसाबमा हामीले सुदूरपश्चिमको साथीले 4जना लेख्नु भएको छ। 4जनामा एकजना पुरुष, 3जना महिला लेख्नु भएको छ र परिवार मुलीको नाममा हजुरको नाम लेख्नु भएको छ। के 4जना अहिले यही भान्सामा खानुहुन्छ, सँगै खानुहुन्छ?
खान्छ।
हजुर, एउटै भान्सामा लेख्नु। अनि परिवार मुली हुनलाई हामीले के भनेको छौँ भन्दाखेरि त्यो परिवारको खटरपटन गर्ने, व्यवहार मिलाउने, चाँजो पाँचो मिलाउने मान्छे नै हेड अफ the house हो, परिवार मुली हुन्छ भनेको छौँ। त्यही डेफिनेसन आधारमा अब साथीले सोध्नुभयो होला, मैले हजुरकै लेख्छु अहिले
ठिक हो।
परिवार मुलीको हिसाब।
केही चित्त बुझेन भने
हाम्रो सुदूरपश्चिमको साथीले लेखिसक्नु भएको छ।
चित्त बुझाउने कुरा छैन, म पकाएर दिएको खाने हो, त्यस कारण पकाएर दिएको खाने नै मै मुली हुँ भनेर दाबी गर्ने त्यो बेकार
होइन, अब हजुरलाई त्यतिका स्याहारेर
परिवारको सदस्य अब
अब अलिकति म दुई चारवटा कुरा भन्छु है। मेरो बुवा बस्नुहुन्छ पृथ्वीनगर, भाइ छन्, भाइको परिवार छ झापा पृथ्वीनगर, त उहाँहरूको उतैबाट
उतैबाट लिइहाल्छ।
उतै परिवार
जनगणना हुन्छ। अब हामीसँग अरू पनि एउटै भान्सामा खाने गरे पनि भान्सा मात्रै यहाँ भएको, तर परिवारको गणना उतै हुने, जस्तो राजेशको हाम्रो
उसको उतैबाट हुन्छ, त्यही भएर
उतैबाट
उतैबाट हुन्छ।
मैले नराखेको,
अब हामीहरू चाहिँ यहाँ चारजना छुट्टै परिवारहरू चारजना भन्नुपर्छ पारिवारिक हिसाबले, जो हामी सँगै
एउटा छुट्टै परिवार।
किनभने उनीहरूको अन्त चाहिँ नि गणना हुँदैन।
बस्छौँ, सँगै खान्छौँ। अन्त छैन, फेरि अन्तगणना हुने ठाउँ छैन। अनि
हजुर
अब म त्यो परिवारको अर्को ज्येष्ठ, मेरो नाम थाहा होला केपी शर्मा ओली, औपचारिकै नाम लेख्नुभयो हुन्छ।
हजुर सदस्य। हजुर, म लेख्दैछु। मैले परिवार मुलीमा हाम्रो म्याडमको नाम लेखेँ। हामीले टेलिफोन पनि लिनुपर्ने हुन्छ होला, टेलिफोन नम्बरहरू अब सुरक्षाको हिसाबले अहिले हजुर। अब हामीले अहिले यो जनगणनाको लागि केही
टेलिफोन नम्बर लेखिदिए हुन्छ, केही छैन, केही फरक पर्दैन।
ठिक छ, हामी त्यसलाई पछि लेख्छौँ। अब पारिवारिक विवरणहरू केही छ, हामीले कस्तो खालको विवरण सोधेका छौँ भने केही पारिवारिक विवरणहरू, परिवारको संयुक्त हिसाबमा हुने खालको विवरण र केही व्यक्तिगत विवरणहरू छन्।
उनको प्रोपर्टी उनले ट्रस्टलाई दान गरेपछि शेषपछि मात्रै जसले ट्रस्टले हामीलाई निकाल्न सक्छ, हामीले बेच्न ओर्न सक्दैनौँ, ट्रस्टको
त्यसपछिको कुरा चाहिँ अहिले पनि अहिले मात्रै।
बेच्न ओर्न चाहिँ नि
सम्पत्ति हो।
मैले अन्यमा राख्ने।
पोलिसी निर्माणका लागि सबै कुराका लागि जनगणना या तथ्याङ्क वा अरू तथ्याङ्कहरू सबै आवश्यक छ।
हजुर।
बिना तथ्याङ्क त केमा पोलिसी निर्माण गर्ने? पपुलेसन कति छ, कस्तो कस्तो लेभलको छ, अब ह्युमन रिसोर्स डेभलपमेन्ट कसरी गर्ने, एजुकेसनको लेभल के छ, त्यसलाई डेभलप कसरी गर्ने, हेल्थ सिचुएसन के छ, त्यो तथ्याङ्क बिना त हामी त केही पनि गर्न सक्दैनौँ नि।
भगवान्लाई मात्र हामी विश्वास गर्न सक्छौँ, साह्रै राम्रो हुन्छ होला।
त्यो उहाँहरूलाई के पनि बताउनुपर्छ भने किन चाहियो जानकारी, किन चाहियो भन्दा अगाडि कसरी जाने, अहिले हामी यहाँ रहेछौँ पुर्याउनका लागि तथ्यपरक वस्तुपरक ढङ्गले आधारयुक्त ढङ्गले उपयुक्त आधारमा नीति निर्माण गर्नका लागि यी कुराहरू चाहिएको हो।
हजुरले आफ्नो पार्टीका कार्यकर्ताहरूलाई
त्यसकारण तपाईँहरूले झर्को मान्नु हुँदैन, अप्ठ्यारो मान्नु हुँदैन भनेर उहाँहरूलाई सम्झाउनुपर्छ क्या। घर गाउँका मान्छेहरू पनि नि उनीहरूलाई चाहिँ अनि तिमीहरू आएर चाहिँ के फरक पर्छ मलाई, तिमीहरूले जनगणना गरेर मलाई के फरक पर्छ भन्ने छ क्या। कसैले के पाएको छ, के पाउँछु मैले,
के पाएको छ
मेरो घरको गाई बाख्रा भनेर के फाइदा
के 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 मतलब भनेर तिमीले थपिदिने हो
होइन। अस्ति त्यस्तै भयो, ऋण भएको छ मैले ऋण तिर्दिने हो।
के भने हामी के पोजिसनमा छौँ भन्ने कुरा थाहा पायो भने नीति निर्माणमा सजिलो हुन्छ। अब अहिलेको यो कतै कता फर्क्यो कता फर्क्यो, कता जाने कता जाने, त्यस्तो खालको सरकारले त के गर्छ र? त यो त टेम्पोरेरी फेनोमेन हो। वास्तवमा सरकारले नीति बनाउँदा यी कुराहरूलाई ध्यानमा राखेर मात्रै नीति बनाउँछ। यो कुरा जनतालाई बुझाउनुपर्छ। त्यो बुझाउनलाई चाहिँ गणतहरूले पनि उहाँहरूलाई काउन्सिलिङ गर्नुपर्छ। यो थपिदिने होइन, तर यसको असर के हुन्छ भन्दाखेरि भोलि यहाँनिर यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ। समग्रतामा, शिक्षामा, स्वास्थ्यमा, अरू ठाउँमा के के गर्नुपर्ने रहेछ, जबका अपर्च्युनिटी कसरी क्रिएट गर्नुपर्ने रहेछ, कुन कुन ठाउँका मान्छे, जस्तो यो सूर्यविनायक नगरपालिकामा कुन छ त शैक्षिक स्तर, कुन छ रोजगारीको अवस्था, कति मान्छे विदेशमा छन्, कतिलाई यहाँ रिटर्न गर्नुपर्नेछ, कतिलाई फर्काउनु पर्नेछ, यो कुरा त तथ्य आएपछि न।
ल एकछिन त्यहाँ नबोल्नु है त। ल यता हेर्नुहोस्। यता हेर्नुहोस् त। ल।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।